नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। ACC under 19 Asia cup क्रिकेटका लागि नेपाली टोलीको घोषणा गरिएको छ। प्रतियोगिता सुरु हुनु 9 दिन अघि सन्दीप लामिछानेको कप्तानीमा 15 सदस्यीय टोली घोषणा भएको हो। अस्ट्रेलिया स्थित एक क्लबमा करिब 4 महिना लामो खेलपछि स्वदेश फर्किएका लामिछानेलाई पहिलो पटक क्याप्टन बनाइएको हो। टोलीमा आसिफ शेख, रविन्द्र जङ शाही, आदिल खान, भीम सार्की, अनिल कुमार शाह, दिपेन्द्र सिंह ऐरी, पवन सर्राफ रहेको नेपाली टोलीका टेक्निकल एनालिसिस्ट रमण शिवाकोटीले जानकारी दिनुभयो। टोलीमा सुवर्णकर उराउ, कमल सिंह ऐरी, नन्दन यादव, प्रकाश केसी, अविनाश कर्ण र रोहित कुमार पौडेल पनि परेका छन्। आईसीसी एसियाका वेङ्कटपथी राजु, नेपाली क्रिकेटका मुख्य प्रशिक्षक जगत टमाटा र 19 वर्ष मुनिको टोलीका प्रशिक्षक विनोद दासले नेपाली टोलीको चयन गरेका हुन्। प्रतियोगिता मंसिर 29 गतेदेखि पुस 9 गतेसम्म श्रीलंकामा हुनेछ। 5 नम्बर प्रदेशबाट तराई र पहाड़लाई छुट्याउने गरी संसदमा दर्ता भएको संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै आज पनि विभिन्न जिल्लामा प्रदर्शन र बन्द आह्वान गरिएको छ। रूपन्देही आज छैठौं दिन पनि बन्द छ। बन्दकर्ताको अवरोधका कारण पूर्व पश्चिम राजमार्ग र उत्तर दक्षिण सिद्धार्थ राजमार्गमा सवारीका साधन चलेका छैनन्। भित्री सड़कमा पनि सवारी ठप्प छन्। शिक्षण संस्था, बजार, उद्योग व्यवसाय, औद्योगिक प्रतिष्ठान समेत बन्द छन्। बन्दका कारण उपचारका लागि बाहिर जिल्लाबाट आएका बिरामी र भारत आउजाउ गर्ने प्रवासी नेपाली समस्यामा परेका छन्। विधेयकको विपक्षमा उत्रिएका विद्यार्थी संगठन र प्रदेश नम्बर 5 संयुक्त संघर्ष समितिले राष्ट्रिय झण्डासहित बिहानैदेखि बुटवलका विभिन्न स्थानमा प्रदर्शन सुरु गरेका छन्। संशोधन विधेयकले देश विखण्डन गर्ने भन्दै जारी बन्द तथा विरोध प्रदर्शनमा सत्तारूढ दल नेपाली कंग्रेस र माओवादी केन्द्रकर्ताका कार्यकर्ता समेत उत्रिएका छन्। यसैगरी पाल्पामा पनि विभिन्न राजनैतिक दल र व्यवसायी तथा उद्योगीहरूले प्रस्तावित संशोधन प्रस्तावको विरोधमा जिल्लामा विरोध प्रदर्शनको तयारी गरेका छन्। त्यस क्षेत्रका अन्य जिल्लामा पनि विरोध प्रदर्शनको तयारी भइरहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। यस्तै 5 नम्बर प्रदेश टुक्र्याउने संविधान संशोधन प्रस्ताव दर्ता गरिएको विरोधमा उद्योग वाणिज्य संघले बर्दियाको सदरमुकाम गुलरियामा बन्द आह्वान गरेको छ। आज बिहानदेखि नै गुलरियाका सबै बजार, उद्योग, कल कारखाना बन्दले प्रभावित भएको छ। उद्योग वाणिज्य संघका अध्यक्ष अमर बहादुर खड्काले यातायात, शिक्षण संस्थालाई बन्द नगरेको बताउनुभयो। दिउँसो एमाले सहितका दल र व्यवसायीले समेत विरोध जुलुस प्रदर्शन गर्ने तयारी गरेका छन्। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले अहिलेकै अवस्थामा आगामी चैतमा स्थानीय तहको निर्वाचन गर्न नसक्ने बताउनु भएको छ। संविधान संशोधन विधेयक दर्तापछि राजनैतिक विवाद बढेको, निर्वाचनसँग सम्बन्धित अधिकांश कानून बन्न नसकेको तथा स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन दिन ढिलाइ गरेकाले चैत्रमा निर्वाचन सम्भव नभएको उहाँको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले दलहरूसँगको छलफलमा आगामी वैशाखको पहिलो साताभित्र स्थानीय तह निर्वाचन गर्ने प्रस्ताव गर्नुभएको थियो। निर्वाचन आयोगले भने आवश्यक ऐन कानूनको निर्माण र राजनैतिक वातावरण बनेपछि पनि कम्तीमा 4 महिना निर्वाचनका लागि समय लाग्ने बताउँदै आएको छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त यादवले तत्काल दलीय सहमति भएर निर्वाचनसँग सम्बन्धित कानून निर्माण भए वैशाख जेठ अघि निर्वाचन गर्न सकिने बताउनुभयो। अर्को प्रसंगमा प्रमुख आयुक्त यादवले दुई तहको निर्वाचन एकैचोटि गर्न नसकिने बताउनु भएको छ। आवश्यक परे दुई तहको निर्वाचन एकैचोटि गर्ने सरकारको भनाई सार्वजनिक भइरहँदा प्रमुख आयुक्त यादवले प्रदेश र राष्ट्रिय सभाको निर्वाचन एकैचोटि गर्न प्राविधिक कठिनाई रहेको बताउनु भएको हो। उहाँले स्थानीय को निर्वाचनमा थ्रेसोल्डको व्यवस्था गर्न उपयुक्त हुने बताउनुभयो। थ्रेसोल्डबारे दलीय सहमति हुन बाँकी रहेका बेला 1.5% सम्म थ्रेसोल्डको व्यवस्था गर्दा उपयुक्त हुने यादवको सुझाव थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। संविधान संशोधन विधेयकबारे औपचारिक निर्णय नगरे पनि आन्दोलनरत पक्षको माग सम्बोधन हुनुपर्नेमा सकारात्मक देखिएको राप्रपाले आजको बैठकबाट सोबारे आधिकारिक धारणा सार्वजनिक गर्नेछ। राजधानीको धुम्बाराही स्थित केन्द्रीय कार्यालयमा अपराह्न 2:30 बजेपछि बस्ने बैठकमा पार्टीको भावी कार्यदिशाबारे छलफल हुनेछ। संसदबाटै समस्याको समाधान खोज्नुपर्ने पक्षमा देखिएको राप्रपाले यसअघि नै आन्दोलनको नेतृत्व गरिरहेको एमालेलाई समेत वार्ता मार्फत निकास खोज्न आग्रह गरिसकेको छ। यस्तै बैठकमा आसन्न महाधिवेशन तयारी, गाउँदेखि जिल्ला तहसम्म जारी एकीकरण अभियान लगायत विषयमा समेत बैठकमा समीक्षा हुने राप्रपाले जनाएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी उच्च पहाडी भेगमा भने आज आंशिक बदली हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।